नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। इरानले इजरायलमा हमला गरेपछि पश्चिमी देशहरू आक्रोशित भएका छन्। यो हमलापछि अमेरिका र युरोपेली संघले इरानमाथि थप प्रतिबन्धको दायरा बढाएका छन्। अब इरान बाहिरी संसारबाट एक्लो भएको छ। यसबाहेक युक्रेन विरुद्ध रुसलाई मिसाइल दिएकोमा समेत यी प्रतिबन्धहरू लगाइएको छ। इरानी अधिकारीहरूले मंगलबार जानकारी दिएका छन् कि युरोपेली संघ देशहरूमा जाने एकमात्र इरानी एयरलाइन्स इरान एयरले युरोपेली संघले लगाएको नयाँ प्रतिबन्धपछि युरोपका लागि आफ्नो सेवा स्थगित गरेको छ। इरानी एयरलाइन्स संघका निर्देशक मकसुद असादी समानीले भनेका छन्, इरान एयर हाम्रो देशको एकमात्र एयरलाइन्स थियो जसले युरोपमा उडान गर्थ्यो। इरान एयर विरुद्ध ईयूको नयाँ प्रतिबन्धलाई ध्यानमा राख्दै अब एउटा पनि इरानी उडान युरोपमा उडान गर्न सक्षम हुने छैन। सोमबार युरोपेली संघले इरानको इरान एयर, महान एयर र शाह एयरलाइन्समाथि प्रतिबन्ध लगाएको थियो। यी प्रतिबन्धहरूमा औद्योगिक कम्पनीहरू र यातायात कम्पनीहरू साथै सम्बन्धित अधिकारीहरू, व्यापारीहरू र सैन्य कर्मचारीहरू समावेश छन्। अमेरिका र पश्चिमी सहयोगीहरूले इरानले युक्रेन युद्धमा रुसलाई मिसाइल पुर्याउन नागरिक विमान प्रयोग गरेको आरोप लगाए पनि तेहरानले उक्त आरोप अस्वीकार गर्दै आएको छ। इरानबाट युरोपेली सहरहरूमा उडानको ठूलो माग रहेको र अब विदेशी एयरलाइन्स मार्फत मात्रै पूर्ति गर्न सकिने असदी सामानीले बताएका छन्। यस्तो अवस्थामा टर्की र युएई जस्ता देशमा कनेक्टिङ फ्लाइट मार्फत युरोप उडान हुने उनले बताएका छन्। उनले अब इरानबाट आउने यात्रुले युरोप पुग्न अन्य देश हुँदै जाने रुटमा भर पर्नुपर्ने समेत बताएका छन्। इरानी उड्डयन संगठनका प्रवक्ता जाफार याजारलुले नागरिकका समस्या समाधानका लागि कूटनीतिक माध्यमबाट समाधान खोज्ने र अन्य उपायबारे पनि विचार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अर्कोतर्फ हिजबुल्लाले हालैका दिनहरूमा इजरायलमाथि लगातार ड्रोन र रकेट आक्रमणहरू सुरु गरेको छ। यो सँगै इरानसँगको तनाव पनि जारी छ। यी सबका बीच इजरायली सेनाका अगाडि ठूलो संकट खडा भएको छ। प्रतिरक्षा प्रणाली मिसाइल इन्टरसेप्टरको अभावका कारण यो संकट आएको हो। फाइनेन्सियल टाइम्सले आफ्नो रिपोर्टमा इजरायलले इन्टरसेप्टर मिसाइलको अभावको सामना गरिरहेको उल्लेख गरेको छ। यो प्रतिरक्षा प्रणालीले इरान र हिजबुल्लाको सम्भावित हवाई आक्रमणबाट सुरक्षा गर्छ। अमेरिकाका पूर्व वरिष्ठ रक्षा अधिकारी डाना स्टोलले फाइनेन्सियल टाइम्ससँग कुरा गर्दै इरान र हिजबुल्लाले मिलेर आक्रमण गरे इजरायलको हवाई प्रतिरक्षा ध्वस्त हुन सक्ने बताएका छन्। उनले भनेका छन्, मानौ इरानले आक्रमण गर्यो र इजरायलले त्यसको जवाफ दियो, तर हिजबुल्लाले पनि यसमा संलग्न भयो भने इजरायली सेनाका लागि कठिनाई बढ्नेछ। स्टोलका अनुसार एकातिर अमेरिकाले रुससँग लडिरहेको युक्रेनलाई सहयोग गरिरहेको छ भने अर्कोतर्फ इजरायललाई पनि हतियार दिइरहेको छ। यस्तो अवस्थामा अमेरिकालाई इजरायल र युक्रेन दुवैलाई आपूर्ति जारी राख्न गाह्रो भएको छ। ब्यालिस्टिक क्षेप्यास्त्रहरू गोली हान्नतिर इन्टरसेप्टर निर्माता इजरायल एरोस्पेस इन्डस्ट्रिजका सीईओ बोआज लेवी भन्छन् कि उत्पादन लाइनहरू सक्रिय राख्न 3 पटक काम गरिरहेको छ। हाम्रा केही लाइनहरू 24 घण्टा हप्ताको 7 दिन सञ्चालनमा छन्। हाम्रो उद्देश्य हाम्रा सबै दायित्वहरू पूरा गर्ने हो। यो सत्य हो कि इन्टरसेप्टर मिसाइलको उत्पादन समय केही दिनको कुरा होइन। लेवीले जोड दिएका छन् कि यो कुनै गोप्य कुरा होइन कि हामीले स्टकहरू भर्नुपर्छ। प्रतिवेदनमा भनिएको छ कि इजरायली सेनाले गाजामा हमला भएदेखि गत एक वर्षमा 3 तहको हवाई प्रतिरक्षा कायम गर्न सफल भएको छ। इजरायलले इरान र हिजबुल्लाद्वारा प्रक्षेपण गरिएका ड्रोन र मिसाइलहरू रोकेको छ। इजरायलको आइरन डोमले गाजाबाट आउने छोटो दूरीका रकेटहरू रोक्छ। डेभिड स्लिङले लेबनानी समूह हिजबुल्ला र इरानबाट प्रक्षेपित लामो दूरीको ब्यालिस्टिक मिसाइलहरू विरुद्ध भारी रकेटहरू रोक्ने गर्दछ। युद्धको सम्भावनाका बीच इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानको आणविक कार्यक्रम र तेल उद्योगमा आक्रमण नगर्ने स्पष्ट पारेका छन्। यद्यपि उनले इजरायल जुनसुकै बेला इरानको सैन्य अखडामा आक्रमण गर्न तयार रहेको पनि बताएका छन्। रिपोर्टका अनुसार नोभेम्बर 5 अघि नै इजरायलले इरानमाथि आक्रमण गर्नेछ। वासिङटन पोस्टको रिपोर्टका अनुसार गत हप्ता अमेरिकी राष्ट्रपति जो बाइडेन र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु बीच कुराकानी भएको थियो। यस क्रममा दुवै नेताले इरानमाथि जवाफी हमला गर्ने विकल्पबारे छलफल गरेका थिए। यद्यपि बाइडेनले इरानको आणविक र तेल प्लान्टहरूमा आक्रमणलाई समर्थन नगर्ने अडान राखेका छन्। जवाफमा नेतन्याहुले बाइडेनलाई इजरायलले इरानको तेल र आणविक कार्यहरूमाथि आक्रमण नगर्ने बताएका छन्। वासिङटन पोस्टले दुई अधिकारीहरूलाई उद्धृत गर्दै भनेको छ कि नेतन्याहुले बाइडेनलाई इजरायलले इरानी सैन्य लक्ष्यहरूमा आक्रमण गर्न तयार रहेको बताएका छन्। अमेरिका र इजरायल मिलेर इरानमाथि आक्रमण गर्ने योजना बनाएका छन्। बेन्जामिन नेतन्याहुले इजरायलले अमेरिकी राष्ट्रपति चुनावमा प्रतिकूल असर नपर्ने गरी आक्रमणको योजना बनाउन सहमत भएको बताएका छन्। यदि इरानको तेल प्लान्टमा आक्रमण भयो भने विश्वमा तेलको मूल्य बढ्ने निश्चित छ भन्ने विश्वास गरिन्छ। यदि यसो भयो भने डेमोक्रेटिक उम्मेद्वार कमला ह्यारिसले जनताको आक्रोशको मार भोग्नुपर्ने हुन सक्छ। एक अधिकारीका अनुसार इजरायलले कमजोरीको आभासबाट बच्न नोभेम्बर 5 मा हुने अमेरिकी राष्ट्रपति चुनाव अघि इरानमाथि हमला गर्नेछ। अर्कोतर्फ गाजामा मानवीय सहायताको पहुँच बढाउन अमेरिकाले इजरायललाई पत्र मार्फत 30 दिनको समय दिएको छ। त्यसो नभए अमेरिकाले सहयोग रोक्ने चेतावनी पनि दिएको छ।
अमेरिकाले आइतबार नै इजरायललाई यो पत्र पठाएको थियो। यो अमेरिकाले इजरायललाई दिएको अहिलेसम्मकै सबैभन्दा कडा चेतावनी हो। अक्टोबर 1 मा इरानले इजरायलमा एकैसाथ 180 भन्दा बढी ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको थियो। तीमध्ये अधिकांश मिसाइलहरू इजरायली र अमेरिकी वायु रक्षा प्रणालीले खसालेका थिए। केही मिसाइल एन्टी मिसाइल प्रणाली छिर्न सफल भएका छन्। इरानी आक्रमणमा इजरायलमा 2 जना घाइते भएका छन्। त्यहाँ एक प्यालेस्टाइनी नागरिकले ज्यान गुमाएका थिए। अब इजरायलले इरानको यो आक्रमणको जवाफ दिने तयारी गरेको छ। इरानले हमासका नेता इस्माइल हानिया र हिजबुल्ला नेता हसन नसरल्लाको मृत्युको बदलाको रूपमा आक्रमण गरेको बताएको छ। यसअघि यसै वर्ष अप्रिल 13 मा इरानले इजरायलमाथि ड्रोन र मिसाइल आक्रमण गरेको थियो। अर्कोतर्फ इजरायल र हमासबीच युद्ध अझै जारी छ। अक्टोबर 7 युद्धको पहिलो वार्षिक उत्सव थियो। इजरायलको वर्तमान मुडलाई हेर्दा यो युद्ध अन्त्य गर्न चाहन्छ जस्तो लाग्दैन। उसले हमासलाई मेटाउने बाचा गरेको देखिन्छ। विगत एक वर्षमा इजरायलले गाजा र प्यालेस्टाइनको सीमामा आक्रमण नगरेको कुनै पनि दिन बितेको छैन। त्यहाँ हरेक 10 मिनेटमा ठूलो विस्फोट भइरहेको छ। गाजाको आकाश कालो धुवाँले ढाकेको छ। त्यहाँ इजरायली ट्याङ्कहरूले जमिनमा गोला वर्षाइरहेका छन्। लडाकु विमानहरूबाट आकाशबाट बमहरू मार्फत मृत्युको वर्षा भइरहेको छ। पछिल्लो पटक गाजापट्टिमा इजरायली आक्रमणमा परेर 26 प्यालेस्टाइनीको मृत्यु भएको छ। प्यालेस्टाइनी चिकित्सकका अनुसार मंगलबार आक्रमणमा परेर 26 प्यालेस्टाइनीको मृत्यु भएको हो। जबलिया शरणार्थी शिविरको अल फलुजा क्षेत्र नजिकै इजरायली गोलाबारीमा 11 प्यालेस्टाइनीको मृत्यु भएको र दक्षिण गाजाको खान युनिस सहरको एक पूर्वमा रहेको एक बसोबास घरलाई लक्षित गरी गरिएको हवाई आक्रमणमा कम्तीमा 10 जना मारिएका छन्। गाजामा जारी इजरायली आक्रमणबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 42,344 पुगेको छ।